छ हैन, रेकर्ड त भइरहेछ नि मजाले, छ ठिक छ। उहाँ भन्नु बाइक पहिला उहाँ हानिदिउँ, यो पनि यसरी सेटअप गरिदिउँ। ओके, टाइट भयो यो चाहिँ होइन, ल सेट गरिदिउँ। ल यति भएपछि भइगयो नि। न त वान ट्यापमै स्टार्ट हुन्छ बाइक त, तर टिकटकहरूमा ट्रेन्ड चलाएको थियो नि त वान ट्याप स्टार्टवाला च्यालेन्जहरू। नयाँ हुने त वान ट्याप स्टार्ट भइहाल्छ नि, पुरानो भएपछि पो ब्याट्रीको इस्यु हुन्छ, सेल्फ हान्ने डाइनामोको इस्यु हुन्छ। मोडमा छ, मोडमा छ। एकछिन अलिकति टाइट गर्नुपर्ने भयो यो। क्यामेरा एङ्गल कस्तो आइरहेछ थाहा छैन मलाई होइन, ठिक छ तर राम्रै आएको होला। यही बिच बाटोमा चटक देखाउँछ मलाई, त्यो छ क्या। Okay, leave it. फेरि के को जाम हो यहाँ चाहिँ, यो गाडीहरू पार्क गरेरै जाम गर्ने भयो सबतिर। ओके, कुरा गरौँ मैले यो बाइक चाहिँ कसरी किनेँ, के छ स्टोरी भन्ने कुरा होइन। फर्स्ट अफ अल चाहिँ मेरो बाइक किन्ने प्लानै थिएन। मसँग मेरो पुरानो सुजुकीको जुन बाइक थियो त्यही नै युज गर्ने प्लान थियो, लाइक नयाँ किन्ने प्लानै थिएन मेरो। अनि अब ठ्याक्कै त्यो दसैँ अगाडि मेबी आजभन्दा 5 महिना त्यस्तै 4-5 महिना अगाडि चाहिँ दसैँभन्दा अगाडि मेरो बाइकको इन्जिन सिज भयो क्या। इन्जिन सिज भयो, अनि इन्जिन सिज भएपछि बनाउँदाखेरि पनि बनाएको थियो, तर फेरि त्यो बनाइसकेपछि 2-3 दिनपछि फेरि अब चलाउनु त पऱ्यो नि त। अनि त्यो चलाउँदाखेरि फेरि उड्यो क्या। अब अहिले के कारणले उड्यो थाहा छैन, फेरि किक जाम भयो, अनि फेरि बाइक ल्याएर फेरि गराजमा थन्क्यो। जस त्यो बनाइसकेपछि सेकेन्ड टाइम बिग्रेदेखि चाहिँ बाइकको पार्ट्स खोज्दा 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 म हैरानै भइसकेको थिएँ कि कहिले सुजुकी सोरुम सर्भिस सेन्टर उहाँ टेकुको, त्रिपुरेश्वरको, बनेपाको, कहाँ कहाँको मात्रै घुमिनँ होला मैले होइन सामान खोज्नलाई। यति ठाउँ घुमेँ कि मैले सामान खोज्नलाई। लास्टमा अब सामान त पायो, त्यसको भित्र ब्यालेन्सरहरू के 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 थियो होइन, मैले सब फेरेँ पनि, तर बनेन क्या। मेन कुरा चाहिँ बनेन, त्यो कारणले हो। नबनाए त्यस्तो नबनाए होइन कि बाइक बनायो हो, तर बाइक चलाउँदाखेरि फर्स्टमा नोटिस गर्ने कुरा भनेको चाहिँ बाइकको साउन्ड, इन्जिनबाट यस्तो रफ साउन्ड आइरहेको थियो नि त। त्यो रफ साउन्डले गर्दाखेरि चाहिँ चलाउनै मन लाग्दैन थियो क्या। अनि सेकेन्ड कुरा भनेको बाइकको पिकअपै थिएन, पिकअप त पुरा जिरो हो क्या। वार्मअप गऱ्यो बाइक पुरा लाउड साउन्ड आउँथ्यो, अनि अनअफ भइसकेपछि पनि मजाले स्मुथ चल्ने ठाउँमा चल्दैन थियो क्या, झन् उल्टै साउन्ड बढ्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ बाइक त चलाउन नमिल्ने अवस्थामै थियो क्या। मैले इभन स्टुडेन्टसम्म लाँदाखेरि पनि त्यो साउन्डले गर्दा पनि इरिटेट भएर मैले चाहिँ पछि घरमा थन्काएको हो क्या, किनभने एक त पावर छैन, त्यही माथि आवाजले त्यस्तो डिस्टर्ब गरेपछि त अब के गर्नु। अनि घरमा थन्किरहेको थियो। अनि मेरो त्यो बेला कामहरू चाहिँ घरबाटै गर्थेँ म, अब सानो बिजनेस चलाउँथेँ म, त्यही नै गर्थेँ घरबाट नै, कुनै जबहरू जोइन गरेको थिइनँ। अनि घरै बस्दा चाहिँ बाइकहरू चाहिरहेको थिएन, कहीँ जानु पऱ्यो भने पनि साथीहरूको बाइक स्कुटर अथवा आफ्नो ड्याडीको स्कुटर पनि लिएर जान्थेँ। सो त्यसरी चलाइरहेको थिएँ। अनि पछि जब मैले जब जोइन गरेँ, जब गरेको इभन 4-5 डेजमै मेरो कामको त्यो टाइमिङ फिक्स नभएर क्या, बिहान चाँडो जानुपर्ने अथवा बेलुका ढिलोसम्म हुने खालको कुराहरूले गर्दाखेरि चाहिँ एउटा भेहिकल चाहिँ चाहिने नै भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो भेहिकल एउटा चाहिने नै भएको कारणले चाहिँ अनि पछि हुन त पहिला बाइक बिग्रेदेखि नै बाइक किन्ने एउटा कुरा चाहिँ थियो घरमा, तर किन्ने नकिन्ने फिक्स चाहिँ भएको थिएन क्या। त्यो कारणले चाहिँ अनि अब जब पनि जोइन गऱ्यो, फेरि अब बाइक पनि चाहिहाल्यो है। त्यो कारणले चाहिँ अनि घरमा नयाँ किन्ने कि सेकेन्ड ह्यान्ड किन्ने कि स्कुटर किन्ने कि बाइक किन्ने कुरा चलिरहेको थियो। स्कुटर पनि अप्सन थियो, तर स्कुटर किन नकिने भन्दाखेरि चाहिँ दुईवटा स्कुटर घरमा फेरि के काम भन्ने कुरा पनि भयो होइन। अनि बाइक नयाँ किन्दाखेरि अभियसली म चाहिँ क्लियर थिएँ कि मलाई चाहिँ 200 सीसीकै बाइक किन्नु थियो। अभियसली मलाई त्यो हायर टप स्पिड चाहिएको थियो होइन, जस्तो जुन चाहिँ टर्क हुन्छ नि त, लाइक नर्मली उकालो ओह्रालो जाँदाखेरि यसो जुन ओभरटेक गरिन्छ नि त, त्यो बेला टर्क चाहिँ मलाई चाहिएको थियो क्या, नर्मली ओभरटेक गर्न मिल्ने यताउति कुराहरू। सो त्यो कारणले मात्रै म 200 सीसीकै खोजिरहेको थिएँ, किनभने 150 सीसीको बाइक फेरि अलरेडी थियो, त्यसको पावरसँग म युज टु थिएँ क्या। बिसाइड फ्रम that R15 र MT-15को इन्जिन, नर्मल त्यो जुन ओइल कुल इन्जिन हुन्छ 150 सीसीको, त्यसमा म अलरेडी युज टु भइसकेको थिएँ क्या। त्यही भएर मलाई चाहिँ 150 सीसीको बाइक चाहिएको थिएन होइन, 200 सीसीको चाहिरहेको थियो। अब 200 सीसीमा चिपेस्ट बेस्ट प्राइसमा आइरहेको भनेको चाहिँ नयाँमा चाहिँ अपाचे 200 थियो। अनि त्यसको मैले दुई तिनवटा स्टोरमा खोज्दाखेरि चाहिँ 200को चाहिँ खासै थिएन क्या, हुन्छ नि मोडलहरू नै थिएन, 160 मात्र एकदम बढी थियो अनि एन्टर्क थियो स्कुटर। सो मैले त्यही भएर अपाचे हेरिनँ, किन नभएपछि हेर्नु पाएन नि त। अनि सेकेन्ड थिङ is NS थियो अप्सनमा, अनि 220 मलाई मनपर्छ, तर साथीको अलरेडी भएको कारणले मलाई त्यसको इस्युहरू देखेर किन्न मन थिएन। सेकेन्ड अप्सन भनेको एनएस थियो, अब अर्को भनेको ड्युक छँदैछ। अनि सुजुकीको 250 सीसीवाला पनि थियो, तर त्यो आउट अफ बजेट छ नि त, 550भन्दा बढी जान्छ। एमटी पनि त्यस्तै महँगो थियो। एनएस चाहिँ एटलिस्ट नन एफआईवाला चाहिँ 4 लाखभन्दा मुनि आउँथ्यो क्यारे, अनि एफआई एबिएसवाला चाहिँ 4,50,000सम्म कति रेन्जमा छ थियो। अनि त्यसपछि धेरै पैसा खर्च हुने भएपछि सेकेन्ड ह्यान्ड हेर्ने कुरा भयो। त्यो सेकेन्ड ह्यान्ड हेर्ने कुरा भएपछि म सेकेन्ड ह्यान्ड बाइकहरू हेरिरहेको थिएँ, पहिला पनि हेरिरहेको थिएँ। अब तर बजेट वाइज हेर्दाखेरि चाहिँ मलाई मेरो बजेटमा चाहिँ राम्रो कन्डिसनको भेटेको भनेको आरसी भेटे हो। अनि आरसीहरू अब त्यही त हो नि, आफूलाई मनपर्छ तर फ्यामिली वाइज बाइकमा हुँदैन। अनि त्यसपछि सडनली ड्याडीले ल बाइक किन्ने भए हेर्नु जाउँ भन्ने कुरा भयो, एक्सचेन्ज गरेर। अनि त्यही भएर चाहिँ अनि बाइक हेर्न गइयो। अब म त त्यही त माइन्डमा त्यही थियो, बजेट वाइज हेर्ने हो भने त आरसी नै छ, अरू कुनै छैन भन्ने कुरा हो। सो त्यही भएर मैले चाहिँ सुरुमा गएर आरसी नै देखाएको। अब अभियसली मम्मीलाई त कहाँ मनपर्छ आरसी त, किनभने त्यो फ्यामिली बाइक होइन नि त, काइन्ड अफ कम्फर्टेबल पनि छैन। अनि मैले चाहिँ आरसी यतिकै टेस्ट राइड गर्दै गर्दाखेरि चाहिँ ड्याडले चाहिँ यो ड्युक 200 हेर्नुभयो। सुरुमा 250 हेर्नुभएको थियो, किनभने सेम डिजाइन छ नि त पुरानो मोडलको त। अनि त्यो हेर्नु भएको थियो, ड्याडलाई चाहिँ यो मोडल मन पऱ्यो क्या, लाइक बेटर देन आरसी भनौँ न। अभियसली योभन्दा राम्रो बाइक पनि अरू त छ चाहिँ, तर सेकेन्ड ह्यान्ड त्यो रिकन्डिसन होममा चाहिँ थिएन।
कम्फर्टेबल I guess यही थियो, ड्युक 200, 250 र 390को सिरिज थियो। अनि त्यसपछि 200 नै हेर्ने कुरा भयो। अनि हेरिरहेको थियौँ तर प्राइसहरू मिलिरहेको थिएन, किन अभियसली आउट अफ बजेट थियो यो चाहिँ। के भन्दै थिएँ यार म, कस्तो त्यो ओभरटेक गर्ने मान्छेहरू पनि पुरा कुना च्यापेर गर्छ है। त्यही हो, डाइरेक्ट ड्युक 200 हेर्दै हुनुहुन्थ्यो, अनि 200 नै ठिक छ लिने कुरा पनि भयो, तर बजेट मिलिरहेको थिएन किनभने आउट अफ बजेट थियो क्या त्यो बेला। जस्ट एबभ 3 थियो, हाम्रो चाहिँ 3भन्दा मुनि नै सकेसम्म हेरौँ भन्ने कुरा थियो। अनि पछि अब बाइक एक्सचेन्ज अब सबै कुरा गरिसकेपछि चाहिँ यो नै लाइक बजेटमा अलिअलि मिलाएर लियौँ होइन। त्यस्तो उनी नभएको चाहिँ होइन, तर त्यस बजेटमा अब किनभने 4 लाखमा त अपाचे नयाँ आउँथ्यो नि त, त्यो कारणले 4सम्म नजिक राख्नु चाहिँ अलिकति बढी त्यो कारणले भइरहेको थियो कि। त्यो अनुसारले चाहिँ लाइक ड्युक किन्यो। सो त्यही हो, बाइक मेरो किन्नु इच्छा अब किन नहुनु, नयाँ किन्नु त इच्छा भइहाल्छ होइन, डिफ्रेन्टै होस् भन्ने हुन्छ घरमा आफूलाई मन परेको बेला मनपर्ने बाइक झिकेर लाने भन्ने प्लान हुन्छ। तर बिङ अ मिडल क्लास होइन, दुईवटा तिनवटा बाइक राखेर काम पनि छैन, त्यही भएर चाहिँ त्यो पुरानो बाइक बेचेर नयाँ लिने कुरा भएको हो। ओहो दिदी त के हेलमेट नलाई हिरो भएर गयो होइन त यार। दिदी हेलमेट लाउनु पर्दैन। यस्तो छ, ठिक छ, नेपाली राइडर हो केटी, I appreciate that, तर हेलमेट त लाउनु पऱ्यो नि यार। इफ यो भिडियो दिदीसँग पुगेको छ भने दिदी यस्तो भएन है, हेलमेट चाहिँ लाउनु पर्यो। दिदी हो कि बहिनी थाहा छैन, तर जस हेलमेट चाहिँ लाउनु पर्यो मजाले। अब कुरा गरौँ होइन, मैले यो बाइक किन्दाखेरि चाहिँ नर्मली सबै कुरा हेर्नु त हेरेको थिएँ होइन, तैपनि कति कुरा छुट्याएको क्या।
जस्तै पछाडिको टेल लाइटको लक फुटेको थियो होइन, मैले त्यो राम्रोसँग हेर्न पाइनँ। मेरो मेजोरिटीमा चाहिँ के थियो भन्दा चेक गर्ने बेला चाहिँ इन्जिन सिलप्याक छ कि छैन, चेन सेटको कन्डिसन कस्तो छ, सकको कन्डिसन कस्तो छ होइन, अनि ओभरअल बाइकको लुक्सहरू यताउति, सानोतिनो डेन्ट पेन्ट पनि कत्रो ठुलो छ सानो, त्यो मात्रै हेरेको थिएँ नर्मली चाहिँ। अब अभियसली अगाडिको लेफ्ट साइडको हेडलाइटको लक फुटेको छ, पछाडिको टेल लाइटको लक फुटेको छ होइन, टेल लाइट ब्रेक लाइटको के भन्छ वायर चुट्या छ। सो त्यो सानो सानो इस्यु चाहिँ मैले खासै याद गरिनँ क्या, जुन रिप्लेस गर्न इजी छ तर तै पनि त चेक गर्नुपर्ने कुरा हो, सो मैले चेक गरिनँ। अब इफ तपाईँले नि पछि किन्दै हुनुहुन्छ भने चाहिँ प्लिज चेक गर्नु होला मजाले टाइम लिएर क्या। म ठ्याक्कै अब हतार थियो, मेरो अफिस जाने काम थियो त्यो दिनमा, सो मेरो चाहिँ हतार हतारमा धेरै चेक गर्नु पनि पाइनँ, अनि लाइक लिइहाल्यौँ, अनि नेक्स्ट डे पास गरेर सकिहाल्यो। यो अङ्कल मलाई के पेल्दै आएको अघिदेखि। हेर न ल, अझै पनि भएर हिँड्न त यार, फोन चल्दा। त्यही हो, तपाईँले चाहिँ बाइक किन्दाखेरि मजाले टेस्ट राइड गर्नु, चेक गर्नु होइन, सबै कुरा कभर हुन्छ कि हुँदैन, के के चाहिँ बिग्रेको चेन्ज गरिन्छ भन्ने कुराहरू हेर्नु। किनभने म त अहिले जानै भ्याएन, मेरो त्यो ब्रेक लाइट बल्ने नबल्ने, बाइक लक चाहिँ अब आफूले नै मिलाउनु पर्छ, त्यो ब्रेक लाइट बल्ने नबल्ने मात्र मिलाइदिन्छु भन्ने कुरा छ। जाउँ न, कस्तो हेरेर बस्यो। के भन्दै थिएँ म अघि नै यार, ए त्यही हो, मेरो चाहिँ ब्रेक लाइट बल्ने नबल्ने चाहिँ मिलाइदिन्छु भन्ने कुरा थियो, तर म जान भ्याएको छैन। तर जुन चाहिँ लक फुटेको छ त्यो चाहिँ आफूले नै पछि मिलाउनु पर्छ। जुन मैले थाहा पाएअनुसार पछाडिको ब्रेक लाइट मात्रै 4,000 to 5,000 छ फेर्नु पऱ्यो भने, एन्ड हेडलाइट मात्रै चाहिँ 22-23 हजार छ क्यारे। सो let's see के हुन्छ। तपाईँले काम गर्नु चाहिँ म केही गर्दिनँ, काम गर्नु चाहिँ किन बेकार फेर्नु, तर पछि धेरै नै इस्यु दियो भने चाहिँ प्लास्टिक वेल्डिङ गरेर मिलाउँछु अथवा चेन्जै गर्छु, त्यो पछि नै थाहा हुन्छ। So yeah, that's it for today है। मैले भिडियोमा सिम्पली मेरो बाइक किन्ने जर्नी कसरी भयो र किन किने भन्ने कुरा मात्रै सेयर गरे हो, त्यस्तो डिटेल त केही छैन। म बिस्तारै बनाउँछु मेरो बाइकको बारेमा एउटा छुट्टै भिडियो, बाइकको स्पेक्सको बारेमा होइन, अनि मैले किन्दाखेरि डिटेलमा भन्छु लाइक के कस्तो थियो कन्डिसन, अहिले कस्तो छ कन्डिसनहरू कुरा भनेर होइन। सो या त्यही नै हो, आजको भिडियोमा यति भयो। I will see you in the next vlog. See ya.